imagekhabar.com।
तेस्रो धार जन्माएर एमाले एक ढिक्का बनाउने प्रयासले सकारात्मक सन्देश दिन सकेको छैन। एमाले अध्यक्ष केपी शर्मा ओली र विद्रोही गरी नयाँ दल दर्ता प्रक्रियामा प्रवेश गर्नुभएका नेता माधव कुमार नेपाल टसका मस नहुँदा उनीहरूको विवाद निरर्थक बन्ने देखिएको छ। ओलीले नेपालसहित 14 सांसदमाथिको कारबाही फिर्ता नलिने अडान लिएपछि तेस्रो धारको प्रयास निरर्थक बन्ने देखिएको हो र पनि एकताको रटान चलिरहेकै छ।
10 बुँदे सहमति तत्काल व्यवहारमा कार्यान्वयन हुनुपर्छ। पार्टी अलग खोल्ने प्रक्रियामा जो नेता र सांसदहरू संलग्न हुनुभएको छ उहाँहरूले त्यसलाई तत्काल रोक्नुपर्छ र उहाँहरूमाथि गरिएको जुन कारवाही भनिएको छ त्यो कारवाही खारेज हुनुपर्छ।
लामो समयदेखि गरिएका प्रयत्नहरूले सफलता प्राप्त गर्न सकेन। हामी सबल र एकीकृत कम्युनिस्ट आन्दोलनको पक्षपाती हौँ, हिमायती हौँ। हामीले यही ढङ्गले नै आफ्ना मान्यताहरूलाई अगाडि बढाइरहेका छौँ। यसलाई सार्थक परिणाममा ल्याउने गरी हामी निष्कर्षमा पुग्छौँ।
ओलीको कट्टर आलोचक भीम रावल लगायतका नेता मध्यमार्गी बनेर एमाले बचाउने अभियानमा लागेको देखिएको छ। बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य आफूलाई दुवै पक्षको साथ रहेको दावी गरिरहनु भएको छ। पार्टी एकताकै पक्षमा देखिएका योगेश भट्टराई, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे र रघुजी पन्त मझधारमा देखिनु भएको छ, जो विगतमा नेपाललाई उकास्ने भित्र पर्छन्। उनीहरूले नेपालले नयाँ दल दर्ता प्रक्रिया रोक्नुपर्ने आवाज पनि उठाइरहेका छन्, जुन सुनवाई हुने सम्भावना लगभग समाप्त भएको छ। विगतमा माधव पक्षमा लागेर अहिले तेस्रो धारमा छु भन्नेहरू क्रमशः नेपालकै पक्षमा आउने दावी गर्न थालिएको छ।
यो मुद्दा उठाउँदाखेरि उहाँहरू सशक्त ढङ्गबाट लाग्नुभएका व्यक्तिहरू हुनुहुन्छ। जुन बेलामा नेकपा एमालेमा ओली प्रवृत्तिको विरुद्ध, ओलीले असंवैधानिक र अवैधानिक कामहरू गरेको विरुद्ध सशक्त रूपमा चाहिँ अगाडि बढ्नुभएका व्यक्तिहरू उहाँहरू पनि हुनुहुन्छ। त्यसो भएको हुनाले आज त्यो कुनै पनि कुराहरू नेकपा एमाले सम्बोधन भएको छैन। उहाँहरू त्यहाँ रहन सक्ने मैले आधारै देख्दिनँ। उहाँहरूका सार्वजनिक हिजो इन्टरभ्यूहरू, उहाँहरूका भाषणहरू तपाईँहरूले आज पल्टाएर हेर्नुभयो भने उहाँहरूले जुन उठाएका मुद्दाहरू आज के पुरा भएको छ त? कुनै पनि सम्बोधन गरेको छैन। त्यसैले उहाँहरू नेकपा एमालेमा बस्न सक्नुहुन्न। उहाँहरू यही नयाँ हामीले गठन गरेको पार्टीमै आउनुपर्छ र आउनुहुन्छ भन्ने नै लाग्छ।
ओलीले नेपालको साथ छाडेर आउन र सहकार्य गर्न गरिरहेको आह्वान व्यवहारमा आउनेमा आशंका गरिएको छ। यी र यस्तै कारण तेस्रो धारको एकताको रटान भुत्ते हुने देखिन्छ।
उहाँहरू स्वयंले नेपाल जाने नयाँ बाटो यो हो, नेपालको राजनीतिक दलले अवज्ञा गर्नुपर्ने कुरा यो हो भन्ने बारेमा यो बाहिर रहेको बोक्राको बहसलाई गुदीको बहस छिराउनु भयो भने त मलाई लाग्छ त्यो बहसको बाहिर रहेका मान्छेहरू हराएर गएर एकताकै मोडमा जाला। तर अहिलेको रटानले चाहिँ नि जानेवाला छैन, किनभने अहिलेको राजनीति मैले अघि भने सङ्ख्याको राजनीतिमा, सत्ताको राजनीतिमा, निर्वाचनको राजनीतिसँग वरिपरि भएर व्याख्या, अपव्याख्या, आरोप प्रत्यारोपमा पुगिसकेको हुनाले त्यो कुरालाई ओभरकम गर्नको लागि, त्यस्तो अवस्थालाई जित्नको लागि उहाँहरूसँग त्यस्तो ठुलो सिद्धान्त, ठुलो कार्यक्रम उहाँहरूले अझै चाहिँ प्रस्तुत गर्न सक्नुभएको छैन। त्यसैले त्यसमा धेरै आशावादी हुने सम्भावना कम छ।
भलै ओलीलाई एकताका लागि तेस्रो धारले मंगलबारसम्मको समयसीमा तोकिदिएको छ। त्यो समयसीमा कट्नासाथ तेस्रो धार कतै न कतै मिसिन बाध्य हुने देखिन्छ। इमेज समाचारका लागि क्यामेरामा दिलीप पोखरेलका साथमा दिपेन्द्र अधिकारी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow